मङ्सिर 1 गतेदेखि हुने दोस्रो सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी शनिबार रूपन्देही ल्याइएको छ। ट्रफी टुर अन्तर्गत शनिबार भैरहवा स्थित गौतम बुद्ध विमानस्थल हुँदै ट्रफी रूपन्देही ल्याइएको हो। रूपन्देही ल्याइएको एनपीएलको ट्रफीलाई जिल्लाका पुरातात्विक र ऐतिहासिक स्थानमा पुर्याएर प्रदर्शन गरिएको छ। ट्रफी टुरका लागि बिहान 9:30 बजे बुद्ध एयरको जहाज मार्फत ट्रफी भैरहवा ल्याइएको थियो। बिहान गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ट्रफीको भव्य स्वागत गरिएको थियो। काठमाडौँबाट बाकसमा ल्याइएको ट्रफी एनपीएल सदस्य टिम लुम्बिनी लायन्सका मालिक ईश्वर जीसी र रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले ग्रहण गरे। विमानस्थलको आन्तरिक टर्मिनलमा ट्रफी ग्रहण गरे लगत्तै बाजागाजासहित स्वागत गरिएको थियो। ट्रफीको स्वागतका लागि रूपन्देही लायन्सका सदस्य, रूपन्देही क्रिकेट संघका पदाधिकारी, क्रिकेट प्रेमी र सर्वसाधारण विमानस्थल पुगेका थिए। स्वागतका लागि नेपाल प्रहरीको ब्यान्ड पुगेको थियो। विमानस्थलबाट ट्रफीलाई बुद्ध जन्मस्थल लुम्बिनी लगेर त्यहाँ सार्वजनिक गरेपछि फर्काएर भैरहवा स्थित सिद्धार्थ रङ्गशालामा ल्याइएको थियो। लुम्बिनी लायन्स ईश्वर जीसीले यसपटक एनपीएलको ट्रफी लुम्बिनीले जितेर ल्याउने विश्वास व्यक्त गरे। लुम्बिनी प्रदेशका खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले लुम्बिनीले एनपीएल उपाधि जिते प्रदेश सरकारले 5,01,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरे।
निर्णय गरे सरकारले दिए दिए, नत्र सरकारकै तर्फबाट ल्याउने 5,01,000 मैले दिने पनि घोषणा गर्न चाहन्छु। र यहाँ सबलाई विजेता बन्नुहोस्, कब्जा गर्न नसके प्राप्त गर्नुहोस् भन्ने आग्रह गर्दै सबलाई शुभकामना व्यक्त गर्दै मेरो वाणीलाई विराम।
लुम्बिनी टेकेको छ र ट्रफीले सिद्धार्थ रङ्गशाला टेकेको छ। यसमा हामी एकदमै खुसी छौँ र हाम्रो अध्यक्षज्यूले भने जस्तै सम्भवतः योचोटि हामीले पक्कै पनि जितेरै ल्याउनेछौँ र त्यसको लागि चाहिँ हामी एकदमै अठोटका साथ अगाडि बढेका छौँ। तपाईँहरूको माया, तपाईँहरूको समर्थन सधैँभरि छ र अझ रहिरहोस् भन्ने एउटा निवेदन गर्।
ट्रफीलाई रूपन्देहीको बेलहिया नाकामा पनि पुर्याइएको छ। त्यहाँ स्थानीयले भव्य स्वागत गरेका थिए। यसपछि तिलोत्तमा नगरपालिकामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालामा पुर्याइएको थियो। एक्स्ट्राटेक लुम्बिनी लायन्सको घरेलु मैदान हो। त्यसपछि बुटवल उपमहानगरपालिका पुरातात्विक र ऐतिहासिक स्थल पुर्याइएको छ। यस्तै रूपन्देही र पाल्पाको सिमानामा रहेको सिद्धबाबा धाममा ट्रफी पुर्याएर टुरको अन्त्य गरिएको छ। दिनभर सञ्चालन गरिएको ट्रफी टुरमा वर्तमान र पूर्व खेलाडी, क्रिकेट प्रेमी, क्रिकेट संघका पदाधिकारी र खेलप्रेमीको सहभागिता रहेको थियो। बुटवल टुडे टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।